सूर्य अस्तको समयमा अथवा सूर्य अस्ताइसकेपछि जो सन्ध्याको समय हुन्छ सूर्य अस्ताउने बेलामा, त्यसपछि यदि हजुरहरूले यी गल्तीहरू गर्नुहुन्छ भने जीवनमा सधैँ पनौती लाग्छ। त्यही भएर सूर्य अस्तपछि यी गल्ती गर्न मिल्दैन भन्ने भिडियो लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। सूर्य अस्तपछि गर्नै नहुने चिजहरू के के रहेछन् यो सबैले जान्नुपर्छ र हाम्रा आउँदै गरेका नवबच्चाहरूलाई पनि सिकाउनु पर्ने हुन्छ। शास्त्रले बताएका कुराहरू कुनै पनि झुटा छैनन्, अलग छैनन्। शास्त्रले कुनै पनि कुरा गरेको छ भने कि त स्वास्थ्यबाट बचाउनका लागि गरेको छ, कि त आफ्नो रक्षार्थका लागि गरेको छ, कि त ग्रह नराम्रो नहोस् है भन्ने हिसाबले गरेको छ। त्यही भएर नियमहरू सबै ध्यान दिनुपर्छ, नियमलाई ध्यान दिनुपर्छ। हामीले नियम भनेको नियम हो, कानुन भनेको कानुन हो। हामीले भगवानले बनाएको कानुनलाई जब हामीले पालन गर्न सक्दैनौँ, जब हामीले धैर्य गर्न सक्दैनौँ, तब हाम्रो जीवन पुरा बर्बादीतर्फ उन्मुख हुन्छ। त्यो कारणले गर्दा यी चिजहरूलाई ध्यान दिउँ। म करिब 7-8वटा यस्ता खालका चिजहरू लिएर आएको छु जो सूर्य अस्तपछि हामीले गर्न मिल्दैन, गर्न सक्दैनौँ भन्ने भिडियो विशेष लिएर आएको छु। हजुरले कान खोलेर सुन्नुहोला र यदि यस्तो गल्ती हजुरले गर्नुभएको छ भने यो गल्तीलाई छिटोभन्दा छिटो आजको आजै सुधार गर्नु निकै राम्रो हुन्छ। नम्बर 1 मा रहेको छ, सूर्य अस्तको समयमा घरको मुख्य ढोका कहिले पनि बन्द नगर्नु। तर अधिकांश व्यक्तिहरूमा यो बजारतिर गयो भने जहिले पनि मेनको ढोका बन्द गर्ने, भित्र लुकेर बस्ने। आमा बुवा हुँदाखेरिमा त घरको ढोका खुले हुन्छ, तर छोराछोरीहरू हुँदाखेरिमा चाहिँ ए चुक्कल लगाए, घरमा बन्द गरे, साँझमा पूजा पनि छैन, पाठ पनि छैन, आरती पनि छैन, ध्यान पनि छैन, मन्त्र पनि छैन, तन्त्र पनि छैन, केही पनि छैन। मोबाइल हेरे, टिभी हेरे, त्यतैतिर बिर्सिए, त्यतैतिर भुले, घरमा लक्ष्मी प्राप्ति भन्ने पनि थाहा छैन, शुभ अशुभ भन्ने पनि थाहा छैन। यो धेरैको घरमा यस्तो गल्ती भएको हुन्छ। त्यही भएर यदि हजुरको घरमा पनि यस्ता खालका गल्तीहरू भएका छन्, यस्ता खालका अशुभता भइरहेका छन् भने आजै कान खोलेर हामीले ध्यान दिनुपर्ने हुन्छ, आजै हेर्नुपर्ने हुन्छ, आजै विचार गर्नुपर्ने हुन्छ यो विषयमा। यदि आज यो विषयमा विचार गर्न सकेनौँ भने जीवनमा अनेक प्रकारका कष्टहरू, अनेक प्रकारका दुःखहरू आउँछन्। किनकि सन्ध्याको समय भनेको लक्ष्मी घरमा प्रवेश गर्ने, अझ के भनिन्छ भन्दा सन्ध्यामा त भोले बाबा विचरण गर्नुहुन्छ अरे। मेरा भक्तहरूले के गरेका छन्, भक्तहरू कुन स्थानमा छन् भनेर भोले बाबा विचरण गर्ने समय नै सन्ध्या हो भनेर भनिएको छ। अब भोले बाबा त विचरण गर्नुहुन्छ, अब भोले बाबाका सन्तानहरू ढोका लगाएर बसेका छन्, अनि के गर्ने, कसरी भोले बाबाको कृपा हुन सक्छ? त्यही भएर मान्छेहरू आजकल अधिकांश डिप्रेसनमा, एन्जाइटी भएर बिमारी छन् नि, यही कारण हो। अर्को, सन्ध्याको समयमा झाडु पोछा लगाउन पनि मिल्दैन। धेरै सफा राख्छु भनेर झाडु पोछा लगाउने बिहानको समयमा हो, दिउँसोमा लगाउँदा हुन्छ। सन्ध्याको समयमा साँझ परिसकेपछि कहिले पनि झाडु पोछा लगाउने काम कहिले पनि गर्नु हुँदैन। सन्ध्याको समयमा लक्ष्मी भगवान शिव प्रवेश गर्नुहुन्छ, त्यतिखेर झाडु पोछा लगाइदियो भने भागिहाल्नुहुन्छ नि भगवान। त्यही भएर यो पनि एउटा कुरा हामीले ख्याल गर्नुपर्छ। अर्को, सन्ध्याको समयमा कपडा धोएर बाहिर सुकाउने, यो पनि धेरैले गर्नुहुन्छ। हुन त ड्युटी छ, साँझ आउनुहुन्छ, कपडा सपडा धुनुहुन्छ, सुकाउनुहुन्छ, तर त्यसको नेगेटिभ असरको बारेमा ज्ञान छैन। कपडालाई कि त छिटै धोएर सुकाउने, नत्र भने बिहानको समयमा धुने, दिनभरि धुने, जतिखेर सकिन्छ त्यतिखेर धुने, तर सन्ध्याको समयमा कपडा धोएर सुकाउनु हुँदैन। यो पनि गल्ती हो र यसले पनि अनावश्यक तनावहरू, अनावश्यक पीडाहरू, अनावश्यक रोगहरू बढाउने काम गर्छ। यो कुराबाट पनि हामीले अत्याधिक धेरै ख्याल गर्न अगाडि बढ्नुपर्छ। अर्को रहेको छ, सन्ध्याको समयमा नङ काट्नु, कपाल काट्नु। सन्ध्याको समयमा पनि नङ र कपाल काट्नु हुँदैन। अधिकांश नाउहरूमा गयो साँझमा धेरै भिडभाड हुन्छ। साँझको समयमा नाइकोमा कपाल काट्न जानेहरू धेरै हुनुहुन्छ। नङ पनि जतिखेर मन लाग्यो त्यतिखेर, रातिको समयमा सुत्ने बेलामा नङ काट्न थाल्ने, यो पनि एउटा अशुभ हो। किनकि शुभ अशुभ चिजलाई हामीले ध्यान दिनुपर्छ, राम्रो नराम्रो चिजलाई ध्यान दिनुपर्छ।
अनि भोलि बिहान ए मेरो त ग्रह बिग्रियो, बर्बाद भयो, बर्बाद भयो भनेर हिँड्नुको अरू विकल्प रहँदैन। त्यही भएर बर्बाद नहुँदै आफूले ख्याल गर्नु पर्यो, विचार पुर्याउनु पर्यो, शुभ अशुभलाई ध्यान दिनु पर्यो, कर्म धर्मलाई ध्यान दिएर अगाडि बढ्नु पर्यो, तब मात्रै आफ्नो जीवन शुभ हुन्छ, नत्र भने निकै गाह्रो हुन्छ। यो चिजलाई ध्यान दिनु पर्यो। अर्को रहेको छ नम्बर 5 मा रहेको छ कपाललाई धुनु, श्रृङ्गार गर्नु। सन्ध्याको समयमा कपाल नुहाउनु, श्रृङ्गार गर्नु, मेकअप गर्नु पनि हुँदैन भनिएको छ। यो पनि गल्ती नगर्नु। अर्को सन्ध्याको समयमा खानु हुँदैन, खानु हुँदैन, भोजन गर्नु हुँदैन। सन्ध्याको समयमा खाना खायो भने रोग बढ्छ, हैन। सुत्नु हुँदैन सन्ध्याको समयमा, सुत्यो भने पनि रोग बढ्छ। खानु, सुत्नु, गर्भ राख्नु, मैथुन जन्य क्रियाकलाप गर्नु, सम्भोग गर्नु, हस्तमैथुनहरूका कुराहरू होलान्, त्यो सन्ध्याको समयमा नगर्नु भनिएको छ। त्यही भएर सूर्य अस्तपछि सन्ध्याको समयमा हामीले गर्न मिल्दैन है। अर्को भनेको सूर्य अस्तपछि कसैलाई पैसा दिनु हुँदैन। धेरैजनाले पैसा गोजीमा बोकेर सूर्य अस्तपछि पैसा दिन भनेर बजारतिर जानुहुन्छ, यो पनि एउटा अशुभ कर्म हो। सूर्य अस्त भइसक्यो पैसा दिन भनेर कसैलाई पनि नहिँड्नु। सूर्य अस्तको समयमा कसैलाई पनि पैसा दिन मिल्दैन। रातिमा सकेसम्म पैसाको कारोबार हजुरले गर्नु मिल्दैन। विशेष गरेर ऋण तिर्ने कुराहरू, ऋण लिने कुराहरू त रातिको समयमा गर्नु नै हुँदैन। बिहानमा मान्छे कहाँ छन् कहाँ छन् भनेर राति नै ऋण माग्न जानुहुन्छ अनि ऋणले कहिले पनि छोड्दैन, यो छ। अर्को दही दुधको दान गर्नु हुँदैन। रातिको समयमा कसैलाई दुध दिने, दही दिने, घरमा दुध माग्न आउलान्, दही माग्न आउलान्, बरु बिहानको समयमा दिनुहोस्, रातिमा नदिनुहोस्, यो पनि रहेको छ। अर्को सन्ध्याको समयमा, सूर्य अस्तको समयमा दैलामा बस्नु हुँदैन। अधिकांश व्यक्तिहरू दैलामा गएर उभिने, बाटोमा कोही आएको छ भने ए नानी कहाँ गएर आयो, तिमी त ठ्याक्कै अनुहार मिल्दो रहेछ भन्न थाल्ने बानी हुन्छ। दैलोमा बसेर कुरा गर्नु, केही सामानहरू दैलीमा दिनु, दैलोमा चाहिँ बसेर प्रणाम गर्नु, कसैलाई ढोक दिनु, अनि अन्य कुराहरू होलान्, दण्डवत गर्ने कुराहरू पनि गर्नु हुँदैन। यो पनि एउटा अशुभ कर्म हो भनेर हाम्रा शास्त्रले बताएका छन्। अर्को रहेको छ तुलसीको पौधा। सन्ध्याको समयमा तुलसीको पौधा तोड्नु हुँदैन। तुलसीका पत्ताहरू छुने, तुलसीलाई स्पर्श गर्नु चाहिँ सन्ध्याको समयमा पनि हुँदैन। यी कर्महरूले व्यक्तिलाई एकदमै धेरै गाह्रो बनाउँछ। त्यही भएर मैले अघि पनि भने, नियमलाई हामीले ध्यान दिनुपर्छ। यदि नियमलाई हामीले बुझ्न सकेनौँ, नियमसङ्गत हामीले कुनै पनि कर्म गर्न सकेनौँ भने हाम्रो जीवनमा अनेक प्रकारका दुःख कष्टहरू, हानिहरू, रोग व्याधिहरू हाम्रो जीवनमा अनेक अनेक आउँछन्। यी चिजहरूलाई ख्याल गरौँ र अगाडि बढौँ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।